गर्मी लागेसँगै फ्रिजहरू बिग्रेको बनाउनु पर्यो है। यसै गरी भिडियो बनाउँदै हालेर सम्पूर्णले थाहा पाएर फोन गरेर बोलाइरहनु भएको छ। आज पनि जाँदैछु, धेरै टाढा होइन, यहाँ हाम्रै नजिकै शिवालय मन्दिरदेखि छेउमा आफ्नै गाउँ नजिकै हो। हेरौँ के भएको छ, गएर चेक गर्छु र के के प्रब्लम छ गएर हेरेर प्रब्लम फाइन्ड आउट गरेर अनि त्यसपछि ग्यास हाल्नुपर्ने छ भने फेरि आएर यो भ्याकुम मेसिनको फेरि काम आउँछ। अहिलेलाई ग्यास बाहेकका सामानहरू लगेर एकचोटि चाहिँ हेरिदिनु पऱ्यो है त। आजलाई अब लाग्यो ग्यास त गएकै होला जस्तो लाग्दैछ होइन। ग्यास नगएको छ भने पनि केही छैन, अन्य के छ हेर्नेछु। पोते बाइक कुदिन्छ फिलेली खुट्टा ठ्याक्क कस्तो अचम्म, केले काट्यो त? मुसाले नै काट्यो होला। यहीँबाट ग्यास यता जान्छ, यहीँ चट्टा।
अन्त मुसाले नकाटे त कसले काट्ने कुरो भएन मान्छेले होइन त?
अब यो यहाँ टक्क राखेपछि अनि ग्यास चार्ज गर्नुपर्छ।
उम्।
ग्यास अलरेडी उडिसकेको छ क्या। चट्ट ग्यासको पछाडि अघि देखाएको जस्तो पाइप च्वाट्टै भाँचेको रहेछ, के गरी भाँच्यो थाहा भएन। यो चाहिँ हाम्रो ठ्याक्कै आफ्नै गाउँ हो, हाम्रै ठाउँको। यहाँको यो फ्रिजको चाहिँ ग्यासै फेर्नुपर्ने भयो। अब बिहान आएर फर्स्ट आवरमा ग्यास फेरिदिन्छु। R134